मानव शरीर होइन, कति अचम्मको संरचना। हामी यसैसँगै छौँ, तर यसका कति धेरै रहस्यबारे हामीलाई थाहै छैन खै।
एकदमै।
आजको यो हाम्रो छलफलमा नि हामी मानव शरीरबारेकै केही जानकारी, खास गरी मानव शरीरका अद्भुत तथ्यहरू भन्ने स्रोतबाट केही एकदमै रोचक, अचम्म लाग्दा कुराहरू खोतल्नेछौँ।
हुन्छ।
हाम्रो उद्देश्य चाहिँ आफ्नै शरीरभित्र लुकेका केही आश्चर्यजनक कुरा बाहिर ल्याउने, जसले हामीलाई छक्कै पार्न सक्छ। ल, सुरु गरौँ है त।
ल, सुरु गरौँ। इन्द्रियहरूबाटै थालौँ न त। स्रोतहरूमा के भनिएको छ भने हाम्रो नाकले, सुन्नुहोस् न, करिब 50,000 किसिमका गन्धहरू छुट्याउन सक्छ रे।
50,000? के हो?
अनि अझ रोचक कुरा के छ भने नि, गन्धले हाम्रो दिमागमा पुरानो यादहरू, मतलब स्मृतिहरू तुरुन्तै ताजा गराइदिन्छ, सायद अरू कुनै इन्द्रियले भन्दा छिटो।
साँच्ची? ए, त्यो त गजबको कुरा भयो। अनि आँखाको बारेमा पनि एउटा अनौठो तथ्य छ नि। हाम्रो आँखाको आकार जन्मदेखि लगभग उस्तै रहन्छ रे।
हो त।
तर नाक र कान चाहिँ जीवनभर बढिरहन्छन्। त्यो कसरी हुन्छ त?
खै त्यो चाहिँ कस्तो भने हड्डी र कार्टिलेजको त्यो नरम हड्डी हुन्छ नि, हो, त्यसको फरक संरचनाले गर्दा हो। अनि आँखाकै कुरा गर्दा त्यो कोर्निया भन्ने हुन्छ नि, आँखाको बाहिरी पारदर्शी भाग।
कोर्निया?
हो, त्यसले रगतबाट होइन कि सिधै हावाबाट अक्सिजन लिन्छ।
ए हो र, सिधै हावाबाट?
यसले गर्दा नै कोर्निया सफा र पारदर्शी रहन्छ अनि हामी राम्रोसँग देख्न सक्छौँ।
बाहिरी वातावरणसँग त यस्तो सम्बन्ध रहेछ। अनि भित्री स्वास्थ्य नि, त्यो पनि उत्तिकै संवेदनशील छ भन्छन्। एउटा तथ्यले त झस्कायो मलाई। लगभग 90% रोगहरू चाहिँ कुनै न कुनै रूपमा तनावसँग जोडिएका हुन्छन् रे।
हो, त्यो एकदमै सही हो। यसले के देखाउँछ भने मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा।
हो नि त।
तनावले हाम्रो प्रतिरक्षा प्रणाली अनि त्यो हर्मोनको सन्तुलनमा पनि असर पार्छ अनि त्यसले गर्दा विभिन्न रोग लाग्ने सम्भावना बढ्छ।
शरीरकै कुरा गर्दा रगतको मात्रा पनि फरक हुन्छ। पुरुषको शरीरमा औसतमा 6.8 लिटर जति।
6.8 लिटर। अनि महिलामा चाहिँ करिब 5 लिटर रगत हुन्छ। अनि अर्को एउटा रोचक तथ्य, बिहान 3 देखि 4 बजेको समय चाहिँ शरीर सबैभन्दा कमजोर हुने मानिन्छ रे।
ए, त्यो बेला किन होला?
त्यो समयमा शारीरिक क्रियाहरू, मतलब बडी फङ्सनहरू एकदमै न्यून बिन्दुमा पुगेका हुन्छन् क्यारे।
ए, शरीर कमजोर हुने समय, यो त थाहा थिएन। अब मस्तिष्कतिर लागौँ न त। शरीरको कुल तौलको जम्मा 2% मात्र भनी यसले शरीरको 20% भन्दा बढी ऊर्जा खपत गर्छ रे। यत्रो सानो अङ्गले यति धेरै ऊर्जा कसरी?
हो, किनभने मस्तिष्क कहिल्यै आराम गर्दैन नि त। हामी सुतेको बेला पनि यो सक्रिय नै रहन्छ। शरीरका कामहरू चलाउन, सपना देख्न अनि जानकारीहरू प्रशोधन गर्न यसलाई धेरै नै ऊर्जा चाहिन्छ।
अँ, ठिक हो।
अनि शरीरको बाहिरी भाग छालाको कुरा गर्दा नि हामीले हरेक वर्ष लगभग 4 किलो मरेका छालाका कोशिका फाल्छौँ रे।
के रे? 4 किलो? त्यो त कति धेरै! मतलब पुरानो हटेर नयाँ आउने प्रक्रिया।
हो, यो शरीरको निरन्तर नवीकरण प्रक्रियाको एउटा हिस्सा हो।
गजब रहेछ। एउटा कुरा जुन मलाई सधैँ अचम्म लाग्थ्यो, हामी सानोमा सोच्थ्यौँ नि जिब्रो सबैभन्दा बलियो मांसपेशी हो भनेर, तर त्यो होइन रहेछ।
त्यो एउटा आम भ्रम हो। वास्तवमा चिउडोको मांसपेशी, जसलाई मासेटर भनिन्छ नि, जसले हामीलाई चपाउन मद्दत गर्छ।
ए, चपाउने मांसपेशी।
हो, त्यो चाहिँ सबैभन्दा बलियो हो। यसले त 90 किलोग्रामभन्दा बढी दबाव सृजना गर्न सक्छ रे।
90 किलो? ओहो।
अनि पेटको अम्ल, त्यो हाइड्रोक्लोरिक एसिड, पाचनको लागि चाहिने, त्यो यति शक्तिशाली हुन्छ कि त्यसले फलाम पनि पगाल्न सक्छ।
अँ अँ के भन्नुभयो? फलाम नै पगाल्ने? त्यो त विश्वासै लागेन। त्यसो भए हाम्रो पेट कसरी जोगिन्छ त त्यो अम्लबाट?
ए, पेटको भित्री तहमा नि बाक्लो खखार जस्तो, मतलब म्युकसको पत्र हुन्छ। त्यसले नै पेटलाई त्यो शक्तिशाली अम्लबाट बचाउँछ।
ए, सुरक्षा कवच जस्तो।
हो, त्यस्तै। अनि अर्को अद्वितीय कुरा, जसरी हाम्रो औँलाको छाप, फिङ्गरप्रिन्ट, हरेक मान्छेको फरक हुन्छ नि।
अँ, हुन्छ।
हो, त्यसै गरी जिब्रोको प्रिन्ट पनि हरेक मानिसको फरक फरक हुन्छ रे।
जिब्रोको पनि प्रिन्ट? क्या हो, यो त थाहै थिएन। शरीर नवीकरणको कुरा गर्दा स्रोतमा एउटा अझै अविश्वसनीय तथ्याङ्क थियो जस्तो लाग्यो मलाई त।
हो नि, हाम्रो शरीरले हरेक दिन, सुन्नुहोस् है, औसतमा 330 अर्ब नयाँ कोशिका बनाउँछ।
हरेक दिन 330 अर्ब?
हरेक दिन। यो संख्या यति ठूलो छ कि मतलब कल्पना गर्न पनि गाह्रो हुन्छ। यही निरन्तर पुनर्निर्माणले नै हामीलाई जीवित र क्रियाशील राखेको हो।
330 अर्ब हरेक दिन। वाउ! यो थाहा पाएपछि त शरीरलाई हेर्ने दृष्टिकोणै अर्कै हुने रहेछ। अनि भावनाहरूको कुरा नि, जस्तो प्रेम जस्ता भावना महसुस हुँदा के हुन्छ शरीरमा?
जब हामी प्रेम जस्ता सकारात्मक भावना महसुस गर्छौं नि, शरीरमा डोपामिन, सेरोटोनिन, अक्सिटोसिन जस्ता रसायनहरू, जसलाई खुसीका रसायन पनि भनिन्छ, ती सक्रिय हुन्छन्।
ए, ह्याप्पी हर्मोन्स?
हो, त्यस्तै। यिनीहरूले मस्तिष्कमा त्यो इनाम पाएको सन्तुष्टि, आनन्द अनि सामाजिक सम्बन्धको भावना जगाउँछन्। समग्रमा सकारात्मक ऊर्जा बढाउँछन्।
जटिल प्रणाली रहेछ भन्ने लाग्यो मलाई त।
हो नि।
हामीले आज चर्चा गरेका कुराहरू त यो विशाल रहस्यको सानो झलक मात्रै हो, होइन र?
बिल्कुल। यो त केवल सुरुवात मात्र हो। मानव शरीरबारे बुझ्न, सिक्न अनन्त कुराहरू छन्। यो त निरन्तर चलिरहने खोज जस्तै हो।
हो त। ल, अन्त्यमा एउटा विचार छोडेर जाउँ न त। हाम्रो शरीरले हरेक दिन अर्बौं नयाँ कोशिका बनाइरहेको छ, निरन्तर आफूलाई नवीकरण गरिरहेको छ भन्ने थाहा पाउँदा आफ्नो स्वास्थ्य र जीवनशैलीप्रति हेर्ने हाम्रो दृष्टिकोणमा चाहिँ कस्तो फरक पर्ला, यो विषयमा सोच्न सकिन्छ है?
पक्कै पनि सोच्नुपर्ने कुरा हो।